नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईँहरूमाझ लिएर आएका छौँ लामो समयदेखि चर्चामा रहेको तर कामको सुरुवात भने हुन नसकेको आयोजना बाहिरी चक्रपथ। यसै विषयमा चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकामा बढ्दै गएको अव्यवस्थित सहरीकरणका कारण राजधानी काठमाडौँ कुरूप बन्दै गएको छ। उपत्यकालाई व्यवस्थित बनाउन विभिन्न कार्ययोजना तथा विकास आयोजनाका कामहरू पनि भइरहेका छन्। जसमध्येको एक योजना हो बाहिरी चक्रपथ विकास आयोजना। किन आवश्यक देखिन्छ त बाहिरी चक्रपथ सडक विस्तार? काठमाडौँ उपत्यकामा बढ्दै गएको अव्यवस्थित सहरीकरणका कारण राजधानी काठमाडौँ कुरूप बन्दै गएको छ। उपत्यकालाई व्यवस्थित बनाउनका लागि विभिन्न कार्ययोजना निर्माण पनि भएका छन्। जसमध्येको एक योजना हो बाहिरी चक्रपथ विकास आयोजना। काठमाडौँ उपत्यकालाई व्यवस्थित सहर बनाउन अति आवश्यक देखिएको बाहिरी चक्रपथ विकास आयोजनाको कामलाई अहिले तीव्रता दिइएको छ। काठमाडौँ उपत्यकालाई व्यवस्थित सहर बनाउन अति आवश्यक देखिएको छ। बाहिरी चक्रपथको निर्माण भएमा भित्री चक्रपथ र त्यसका आसपासमा आश्रित जनतालाई राहत मिल्नेछ। उपत्यकाको विभिन्न स्थानमा सडक सञ्जाल विस्तार गरेर व्यवस्थित सहर विकास भएमा उपत्यकाका जनताले हालका दिनमा भोग्नु परेको घण्टौंसम्मको ट्राफिक जाम, फोहोर र धुलो लगायत अन्य धेरै समस्याको समाधान हुनेछ। बाहिरी चक्रपथ निर्माण भएमा काठ क्षेत्रमा बसोबास गरेर पनि मानिसले भित्री सहरको जस्तै सुविधा उपभोग गर्न सक्नेछन्। साथै सेवा सुविधा उल्लेख्य मात्रामा हुन सक्यो भने केही न केही काम गरेर जीविकोपार्जन गर्न स्थानीय बासिन्दालाई सहज हुनेछ। हाल उपत्यकामा करिब 11 लाखको हाराहारीको संख्यामा सवारी साधन रहेका छन् र सवारी साधन बढ्ने क्रम पनि बढिरहेको छ। यी सबै गाडीहरू अहिले भित्री चक्रपथ र आसपासका सडकमा गुड्ने गरेका छन्, जसले गर्दा हालको समयमा उपत्यकामा ट्राफिक जामको अधिक समस्या देखिने गरेको छ। पछिल्लो समय उपत्यका भित्री चक्रपथ र आसपासको क्षेत्र व्यवस्थित सहर बन्न सकेको छैन, जसका कारण सहर कुरूप बन्नुका साथै ट्राफिक व्यवस्थापनमा पनि समस्या बढ्दै गएको छ। बाहिरी चक्रपथ सडक विस्तार पश्चात भने उपत्यकामा देखिएका समस्यामा कमी आउनुका साथै राजधानी भन्दा बाहिर रहेका काठ क्षेत्रका बासिन्दाहरूलाई सहयोग मिल्नेछ। काठमाडौँ उपत्यका भित्रने प्रवेश मार्गहरू पूर्वमा बीपी राजमार्ग तथा अरनिको राजमार्ग, दक्षिणमा त्रिभुवन राजपथ तथा तराई जोड्ने द्रुत मार्ग र उत्तरमा रसुवा नुवाकोट जोड्ने पासाङ लामो मार्गलाई एक आपसमा जोडी उपत्यकाभित्रको यातायात आवागमन व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने एक मात्र विकल्प भनेको बाहिरी चक्रपथ मात्रै हो। राजधानी नजिकै बस्ती भए पनि काठ क्षेत्र विकास हुनुपर्ने गतिमा विकास हुन सकेको छैन। चक्रपथ निर्माणपछि त्यो भेगमा बसोबास गर्ने जनताले यातायातको सहज उपभोग गर्न सक्नेछन्। व्यवस्थित सहरका लागि आवश्यक पूर्वाधारको निर्माण हुनेछ। पूर्वाधार निर्माण भएपछि त्यो क्षेत्रमा व्यवस्थित बस्ती बस्नेछ। बाहिरी चक्रपथले देशका अन्य भागबाट उपत्यका छिर्ने प्रमुख नाका छुने हुँदा यातायातमा सहज हुनेछ। उपत्यकाको मुख्य समस्या भनेको तीव्र जनसङ्ख्या वृद्धि, अव्यवस्थित सहरीकरण, साँघुरो बस्ती आदि कारणले पनि बाहिरी चक्रपथ सडक विस्तार अति आवश्यक देखिएको छ।
वर्तमान अवस्थामा उपत्यकाको सडक र सवारीको अवस्था हेर्ने हो भने निकै नाजुक छ। करिब 50 लाख जनसङ्ख्या भएको उपत्यकामा सडकको क्षमता भने निकै कमजोर छ। पर्याप्त सडक नहुनु र भएका पनि साँघुरो हुनुले यहाँको सडक सवारी र यात्रा निकै कष्टकर हुने गरेको छ। यदि घोषित योजना सफल हुने हो भने, अर्थात् बाहिरी चक्रपथको निर्माण हुने हो भने अहिले देखिएको समस्या धेरै हदसम्म समाधान हुनेछ। काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्ला जोडेर बनाइने बाहिरी चक्रपथ निर्माण गरी दिगो सहरीकरण र बस्तीलाई व्यवस्थित गर्ने सरकारको महत्वाकांक्षी योजना छ। विभिन्न राष्ट्रिय गौरवका आयोजना मध्ये बाहिरी चक्रपथ आयोजना निर्माण पनि एक हो। काठमाडौँ, ललितपुर र भक्तपुर गरी उपत्यकाका 3 जिल्ला छोएर निर्माण हुने उक्त आयोजना लामो समयदेखि अलपत्र अवस्थामै छ। बाहिरी चक्रपथ विकास आयोजना आर्थिक वर्ष 2056-57 मा परिकल्पना गरेर अगाडि बढाइएको हो। मुलुकमा राजनैतिक अस्थिरताका कारण यस्ता विकासी योजनाहरू अलपत्र परेको उदाहरण धेरै छन्। कतिपय अवस्थामा स्थानीय जनताले नै सरकारी योजनाको विरोध गर्दा विकासे योजना अलपत्र परेका छन् भने सरकारी ढिलासुस्तीको कारणले पनि विकासको योजना अघि बढेका छैनन्। तर समय परिवर्तनसँगै सरकारी ओहदामा बस्ने उच्च कर्मचारी, जिम्मेवारी निकाय साथै स्थानीय बासिन्दाले पनि विकासको आवश्यकता महसुस गरिरहेको अवस्था छ। स्थानीय बासिन्दाले नै कुरा नबुझ्दा लामो समयदेखि निर्माण गर्न लागि बाहिरी चक्रपथ निर्माणको काम नभएको भन्दा पनि फरक नपर्ला। तर पछिल्लो समय स्थानीय बासिन्दाले विकासको अभाव भएको महसुस गरेको र आयोजनाको आवश्यक रहेको बुझिसकेकाले बाहिरी चक्रपथको काम समयमा नै सम्पन्न हुने बाहिरी चक्रपथ विकास आयोजनाका इन्जिनियर दीपक श्रेष्ठको भनाइ छ। कुल 72 किलोमिटर लामो बाहिरी चक्रपथ खण्ड खण्डमा निर्माण गर्ने योजना अनुरूप पहिलो चरणमा सतुङ्गल चोबार खण्ड निर्माण हुने भएको छ। यो खण्ड 6.5 किलोमिटर लामो छ। आयल निगमले ल्याउने पाइपलाइन, फास्ट ट्र्याक लगायत ठूला योजना र राजमार्ग निर्माण हुने भएकाले उक्त स्थानलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाइने आयोजनाले बताएको छ। काठमाडौँमा 35.8, ललितपुरमा 15.8 र भक्तपुरमा 21.5 किलोमिटर सडक बाहिरी चक्रपथको हुनेछ। बाहिरी चक्रपथमा काठमाडौँका चोभार, मच्छेगाउँ, सतुङ्गल, नैकाप, सीतापाइला, नागार्जुन डाँडा, नेपालटार, गोङ्गबु, टोखा, चप्पली, कपन, जगडोल, सन्डोल, नयाँपाटी र थली डाँची क्षेत्र पर्नेछन्। त्यस्तै गरी चक्रपथले ललितपुरको लुबु, सिद्धिपुर, ठैब, धापाखेल, ठेचो, छम्पी, खोकना र बुङमती हुँदै चोबार क्षेत्र छुनेछ भने भक्तपुरको सिरुटार, ददीकोट, नयाँठिमी, कटुन्जे, सुडाल, बागेश्वरी, झौखेल, दुवाकोट हुँदै चागु नारायण भएर थली डाँछी जोडिनेछ। लामो समयदेखि परिकल्पना र डिपिआर तयार हुँदा पनि बाहिरी चक्रपथ निर्माणको काम किन हुन सकेन, यस विषयमा जानकारी लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। बाहिरी चक्रपथको काम कहिलेबाट हुन्छ, निर्माणको प्रक्रिया कस्तो रहेको छ र कति वर्षमा आयोजना सम्पन्न गर्ने योजना बनाइएको छ, हेरौँ बाहिरी चक्रपथ विकास आयोजनाको यो भनाई।
यो बाहिरी चक्रपथ विकास आयोजनाको जुन हाम्रो डिपिआर होइन, डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ पहिले नै हामीले तयार गरिसकेका थियौँ। लास्ट इयरै एकपल्ट चाहिँ हाम्रो मन्त्रालय भन्नाले सहरी विकास मन्त्रालय मन्त्री स्तरबाट निर्णय भइसकेको र त्यो निर्णय भइसकेपछि हामीले गत वर्ष नै यसलाई जग्गा रोक्ने प्रक्रियामा अगाडि बढाउँदा यो नेपाल सरकार भनेको चाहिँ अहिले कानुनी भाषामा के भन्दो रहेछ भन्दाखेरि मन्त्री परिषदलाई लिनुपर्छ। एउटा इन्डिभिजुअल व्यक्तिले निर्णय गरेको, मन्त्री भनेको इन्डिभिजुअल भयो, त्यसले गरेको निर्णय चाहिँ कानुनी रूपमा हुँदैन भनेर चाहिँ यो कानुनी रूप दिनलाई मन्त्री परिषदमा हुनुपर्छ भनेपछि हामीहरूले चाहिँ यो मन्त्री परिषदबाट गत हप्तामा चाहिँ यो निर्णय गरेको छौँ। र यसले चाहिँ हामीलाई एउटा बाटो के खोलिदियो भन्दाखेरि हामीले जग्गा प्राप्ति ऐन अनुसार पनि अथवा कुनै पनि आयोजना हामीले काम गर्न जाने बेलामा यो जग्गा अरूको जग्गामा प्रवेश गर्नको लागि जग्गा प्राप्ति ऐनले त्यो प्राप्त गरिसकेपछि मात्रै हामी जग्गामा काम गर्न पाउँछौँ। त्यसै कारणले गर्दा अहिले हामीहरूले के गर्नु पर्यो भन्दाखेरि जग्गा प्राप्तिको लागि सूचनामा जानु पर्यो। यो सूचना निकाल्ने निकाय भनेको हाम्रो जिल्ला प्रशासन कार्यालय हो र हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको दफा 11 मा चाहिँ के उल्लेख गरिदिएको छ भन्दाखेरि हामीहरूले जग्गा विकास कार्यक्रमहरू अन्य भौतिक पूर्वाधारहरू काम गर्नको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउन सक्नेछ भनेको छ। त्यो भनेको मतलब अब नेपाल सरकारले हामीलाई उपलब्ध गराउने भनेर पनि निर्णय भएको छ। त्यो निर्णय अनुसार चाहिँ अब हामीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत यो सूचना निकालेर जग्गा प्राप्तिमा हामी जानुपर्छ र त्यसमा हामीले चाहिँ हिजो पनि हामी जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग हाम्रो कुरा भएको छ। अब उहाँले चाहिँ यो जम्मै एकपल्ट अध्ययन गरेर उहाँले प्रकाशन गरिदिनुहुन्छ। त्यो प्रकाशनको चाहिँ 35 दिनको समय हुन्छ। त्यो 35 दिनपछि हामीहरूले चाहिँ त्यहाँ गएर काम गर्न पाउँछौँ। र अहिले नेपाल सरकारले अब अहिले यो सालको बजेटमा पनि हामीलाई 4.5 करोड पैसा पनि छुट्याइदिइसकेको छ र यो पैसाले त केही होइन, 6 अरबको मुखमा चाहिँ हात्ती मुखमा जिरा जस्तै हो। तर पनि यो असारको बेलामा काम केही सुरुवात गरौँ, केही न केही गरौँ भन्नलाई चाहिँ एउटा बाटो खोलेको हामी भन्न सक्छौँ यसलाई।
यो मन्त्री परिषदको कार्यालयमा चाहिँ यो जुन तपाईँहरूले फाइल पहिला पठाउनु भयो, पहिला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैखेरि तपाईँहरूले फाइल चाहिँ मन्त्रालयमा पठाउनु भएको थियो, कति समयको ग्यापपछि चाहिँ यो फाइल चाहिँ मन्त्रालयबाट स्वीकृत भयो होला?
अब यो मन्त्री परिषदको हामीले निर्णय गरेको मन्त्री परिषदमा 48 घन्टाभित्र लानुपर्छ मन्त्रीले यो स्वीकृत गरेको। त्यसले गर्दाखेरि त्यो जति काम हामीले एक वर्ष अगाडि गऱ्यो त्यो जिरोमा भयो। अब हाम्रो अहिले सहरी विकास मन्त्री भनेकै हाम्रो प्रधानमन्त्रीज्यू हुन्छ होइन। त्यो प्रधानमन्त्रीज्यू हाम्रो मन्त्री भइसकेपछि उहाँले पहिलो चरणमा उहाँले स्वीकृत गरिदिनु भयो। त्यसको 48 घन्टाभित्र हामीले मन्त्री परिषदको त्यो कार्यान्वयन लाग्नै पर्छ, नत्र भने त्यो भ्यालिड हुँदैन। त्यो धेरै ग्याप भयो भने त्यसलाई मान्यता हुँदैन र पुनः पेस गर्नुपर्छ र मन्त्रीज्यूबाटै स्वीकृत भएको हुनुपर्छ। त्यसले गर्दा हामीले उहाँले स्वीकृत गरेपछि 48 घन्टाभित्र पुगेर यो चाहिँ निर्णय भएको हो, यो भ्यालिडिटी पायो।
पहिला जे होस् तपाईँहरूको त्यो बिचमा जति मन्त्रालयबाट स्वीकृत भएर मन्त्री परिषद पुर्याइयो त्यो बेलामा भएका कामहरूको चाहिँ अलिकति
त्यो चाहिँ के पनि भएन। अब हामीले जो एफर्ट गऱ्यौँ निर्णयको लागि एफर्ट गरेको चाहिँ हामीले के चाहिँ सिक्यौँ भन्दाखेरि कसरी फाइल अगाडि लानुपर्छ भन्ने चाहिँ सिक्यौँ। अब त्यसले गर्दाखेरि चाहिँ हामीलाई के सजिलो भन्दाखेरि अब अहिलेको मन्त्रीज्यू आउनुभएपछि चाहिँ हामीले सबै फाइल रेडी गऱ्यौँ। उहाँलाई के भन्यो भने अब बाहिरी चक्र हजुरको पालामा बनाउने भने यो यस्तो यस्तो भनेर ब्रिफिङ गरेपछि उहाँले तुरुन्तै केही हामीले धेरै लागेन, उहाँले स्वीकृत गरिदिनु भयो र मन्त्री परिषदमा हामीले पठायौँ। अनि त्यो चाहिँ निर्णय पनि भइहालेछ। त्यो
भनेपछि पहिला भएको प्रधानमन्त्रीभन्दा अहिले भएको प्रधानमन्त्रीले चाहिँ विकास निर्माणको काममा चाहिँ अलिक चासो देखाउनु भएको हो कि भन्ने अलिकति त्यस्तो नजरले पनि देख्न सकिने भयो होइन त सर?
एकदमै एकदम उहाँको नजरमा हामीलाई एकदमै निर्देशनहरू पनि दिनुभएको छ जो चाहिँ एकदमै उपयुक्त छ। जस्तो अहिले सहरी विकास हामीले जुन गरिरहेको छौँ, अब चाहिँ कर्णाली अञ्चलहरूमा हुम्ला जुम्लाको पहाडको टुप्पामा बस्नेहरू जुन बस्ती छ त्यसलाई न त सरकारले पानी पुर्याउन सक्ने न त अरू सेवा सुविधा पुर्याउन सक्ने, जो एउटा दुईवटा छडेको बस्तीलाई चाहिँ उहाँको निर्देशन अथवा हामीले पनि हाम्रो प्रोग्राममा पनि छ घना बस्ती कार्यक्रम भन्ने, त्यो घना बस्ती कार्यक्रम अनुसार चाहिँ गर्नु पर्यो। तिनीहरूलाई सेवा हामी एक ठाउँमा दिउँ, उनीहरूको घर जग्गा त्यहीँ होस् तर बसोबास उनीहरूलाई तल ल्याएर सबैलाई एक ठाउँ राखौँ, काम गर्नु सजिलो हुन्छ भन्ने छ।
यसको अब यो बाहिरी चक्रपथ निर्माणको प्रक्रियाहरू चाहिँ के कस्तो बनाउनु भएको छ, सोचहरू कस्तो छ, कहिलेबाट कामको थालनी हुन्छ होला?
अब यो हामी अहिले भनिहालेँ 35 दिन कटेपछि हामीहरूले चाहिँ त्यहाँ 3वटा लेभलमा हाम्रो समिति हुन्छ। एउटा मन्त्री लेभलमा, एउटा चाहिँ हाम्रो नगरपालिकाको लेभलमा हुन्छ, एउटा चाहिँ के त्यसलाई चाहिँ के भन्छ भने व्यवस्थापन उपसमिति। अहिले यो जुन बाहिरी चक्रपथ आयोजना चाहिँ मन्त्री परिषदद्वारा स्वीकृत भयो। स्वीकृत भइसकेपछि हामीले जग्गा प्राप्तिको लागि सूचनामा जान्छौँ। सूचना प्राप्त भइसकेपछि अब यो चाहिँ उपभोक्ता समिति मार्फत, किनभने उपभोक्ता भनेको चाहिँ त्यो जग्गा धनीहरू हो। जग्गा धनीहरूले चाहिँ एउटा समिति बनाउँछ, उपभोक्ता समिति भनेर। त्यसमा चाहिँ त्यही जग्गा धनीले चुज गर्छ अध्यक्ष सदस्यहरू, र उनीहरूले चाह्यो भने अब वडा अध्यक्षहरूलाई पनि राख्न सक्छन् र यो सदस्यहरू पनि बस्न सक्छन्। र त्योभन्दा माथिल्लो अर्को एउटा समिति हुन्छ, त्यो चाहिँ व्यवस्थापन उपसमिति हुन्छ, त्यो चाहिँ मेयरको अध्यक्षतामा हुन्छ हैन। त्यसपछि त्यहाँ के हुन्छ, मालपोत कार्यालय हुन्छ, नापी कार्यालय हुन्छ, अनि यो सहरी विकास विभागको हुन्छ, मन्त्रालयको प्रतिनिधिहरू हुन्छ, जग्गा धनीको प्रतिनिधि हुन्छ, त्यसपछि त्यहाँको गण्यमान्य व्यक्तिहरूबाट पनि प्रतिनिधित्व गरिन्छ। र त्यस्तै गरिकन यो वडा अध्यक्ष, त्यो सम्बन्धित वडामा हुने वडा अध्यक्षहरूसहित त्यहाँ चाहिँ व्यवस्थापन उपसमिति हुन्छ। र उपभोक्ता समितिले गरेका निर्णयहरूलाई भ्यालिडिटी दिन यो समिति हुन्छ, जसले चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरेर अगाडि काम बढाइन्छ। र कति निर्णयहरू चाहिँ त्यहाँबाट गर्न नसकेको कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो काठमाडौँ उपत्यका विकास समितिमा समिति छ, त्यो चाहिँ विकास आयुक्तको अध्यक्षतामा बसेको हुन्छ, त्यहाँबाट निर्णय हुन्छ। र अर्को समिति भनेको मन्त्रालयमा छ, यो जम्मै भने भौतिक विकास समिति मन्त्रीज्यूको अध्यक्षतामा बसेको हुन्छ। त्यहाँ चाहिँ अन्य मन्त्रालयको, अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालयहरूको सचिवज्यू पनि त्यसमा हुन्छ। र यसरी तहगत हामीहरूले काम गर्नलाई चाहिँ सजिलो हुन्छ। र अहिले हाम्रो सोचाइमा के छ भन्दाखेरि यो 6.67 किलोमिटरमा चाहिँ कामहरू गर्नुपर्दा हामीलाई सजिलो होस् भनेर प्रत्येक 1 किलोमिटरमा चाहिँ एउटा उपभोक्ता समिति गठन गर्ने र त्यसै अनुसार चाहिँ हाम्रो युनिटहरू खडा गरिदिने र त्यो युनिटहरूमा चाहिँ इन्जिनियरहरू हुन्छ, साइट सुपरभाइजरहरू हुन्छ, अमिनहरू हुन्छ, सर्भेयरहरू हुन्छ। यस्ताहरूको समितिहरूले चाहिँ टिमले त्यहाँ बसेर खटेर काम गर्छन्। र अर्को कुरा चाहिँ अहिले चाहिँ हामीले लिएको खण्ड भनेको दुईवटा नगरपालिका छ। दुईवटा नगरपालिकाको भएको कारणले गर्दा यसलाई चाहिँ भरसक हामीहरूले चाहिँ एउटै समिति बनाऊँ, व्यवस्थापन उपसमिति। मेयर दुईजना हुन्छ भने दुईजना मेयरलाई चाहिँ यो अध्यक्ष उपाध्यक्ष अथवा दुईजना मेयरलाई कसरी समात्नुहुन्छ त्यो सोचमा हामी गएका छौँ। र होइन भने त दुईवटा व्यवस्थापन समिति बनाउनु पर्ने हुन्छ दुईवटा मेयरकोमा, अनि त्यो अलिकता फेरि क्रिटिकल हुन्छ कि भन्ने छ, त्यो चाहिँ हामी फाइनलाइज गरेका छैनौँ। यो चाहिँ हामीले स्वीकृत भइसकेपछि अनि उहाँहरूसँगै सल्लाह गरेर यसलाई हामी एउटा निचोडमा लिएर जान्छौँ, यसो गर्छौँ भनेर।
अब तपाईँले यो उपभोक्ता समिति गठन गर्ने भन्नुभएको छ होइन, किलोमिटरै पछि चाहिँ उपभोक्ता समितिहरू गठन गरेर काम गर्ने भन्ने कुरा छ। अब यो उपभोक्ता समितिहरू गठन भइसकेको अवस्था चाहिँ छैन हो?
अहिले छैन। अब हामी चाहिँ जग्गा प्राप्त भइसकेपछि अनि जग्गा धनीहरूलाई बोलाएर अनि त्यसपछि हामी गर्छौँ।
अब जुन यो जग्गा प्राप्तिको लागि चाहिँ राजपत्रमा सूचना निकाल्नुपर्छ भन्ने एउटा मान्यता पनि छ होइन, यो तपाईँहरूको राजपत्रमा सूचना त्यसको लागि चाहिँ राजपत्रमा ऊ भइसक्यो कि के छ? अब यो स्वीकृतिपछि त गयो होला त्यो मोडलमा।
होइन, अब चाहिँ पहिले नै हाम्रो राजपत्रमा निस्किसकेको छ यसरी भनेर। अब चाहिँ हाम्रो चाहिँ सूचना, सार्वजनिक सूचना निस्किन्छ। अब हामीले यो जुन हाम्रो बाहिरी चक्रपथ आयोजनाको स्वीकृत भइसकेपछि अब यसलाई चाहिँ हामी जिल्ला प्रशासन कार्यालयबाट जग्गा प्राप्तिको लागि चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा 35 दिनको समय दिएर हामीले चाहिँ सूचना निकाल्छौँ। त्यो सूचना भनेको चाहिँ जग्गा प्राप्ति ऐन अनुसार चाहिँ खरिद गर्ने होइन, हाम्रो जग्गा विकास आयोजना अन्तर्गत काम गर्ने भएको कारणले गर्दा उहाँहरूसँग हामीले प्रचलित दरमा हामी खरिद गर्दैनौँ। तर यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि उनीहरूले पाउने जग्गा रोक्का गर्छौँ र उनीहरूलाई चाहिँ हामीले विकसित घरेडीको रूपमा फिर्ता दिन्छौँ। त्यो नै हामीले गर्न खोजेको हो। हामीले खरिद गरेर किन्ने अनि बेच्ने होइन, त्यो भनेको एकदमै भिन्न तरिकाको आयोजना हुन्छ। त्यसलाई चाहिँ हामी साइट एन्ड सर्भिस भनेर भन्छौँ, खरिद गरेर डेभलप गरेर बेच्ने कुराहरू चाहिँ। तर अहिले गर्नु खोजेको चाहिँ जग्गा एकीकरण आयोजना मार्फत हामी गर्छौँ। त्यसले गर्दा के हुन्छ भने कुनै पनि जग्गा धनीहरू त्यो ठाउँबाट विस्थापित हुनु पर्दैन। त्यो विस्थापित नभएपछि उनीहरूको जग्गा उनीहरूले नै फिर्ता पाउँछ। अहिले मुख्य कुरा 50 मिटरको चाहिँ हामीले बाहिरी चक्रपथ हामी बनाउँदैछौँ।
त्यो बनाउनुको लागि धेरै जग्गा डोनेट गर्नुपर्छ कि भन्ने मानिसहरूको चाहिँ धारणा भएर यसको विरोध भएको, वास्तवमा नबुझेर भन्छु। 60% सम्म हाम्रो जग्गा लगिदिने भयो भनेर डर भयो, तर त्यो 60% होइन, 40% र 60% हुन जान्छ। किनभने त्यो मेजर जग्गाको लागि खर्च नेपाल सरकारले गर्दैछ नि त, त्यसले गर्दाखेरि त्यो खर्च चाहिँ कम हुने भयो र बाटोघाटोमा पनि खर्च कम हुने भयो। र हामी जस्तो प्राविधिकहरू त्यहाँ गएर काम गर्ने बेला नेपाल सरकारले नै तलब खुवाइरहेछ भनेपछि त्यो खर्च पनि कम भयो। अहिले हामीले जुन जग्गा आयोजनाहरू काठमाडौँमा भयो, काठमाडौँ बाहिर भयो, काम गरिरहेको जग्गा आयोजनाहरूमा चाहिँ सबै त्यो जग्गाबाट चाहिँ कट्टा गरेको पैसा जग्गाबाट हुन्छ। अब जग्गा कसरी कट्टा हुन्छ, कसरी चाहिँ कट्टा हुन्छ भन्दाखेरि अहिले सरदर हामीले भन्नुपर्दाखेरि तपाईँको जग्गा 20 फिट छ भने 1 फिट बराबर 1%, 20 फिट बराबर 20% भन्छ। अब त्यो क्यालकुलेसन गर्दा त्यो 19 पनि हुनसक्छ, 21 पनि हुनसक्छ, तर सजिलोको हिसाबले तपाईँलाई कति हुन्छ भनेर सोध्यो भने 1 फिट बराबर 1% भन्दा हुन्छ। कहिलेकाहीँ 0.9 पनि हुनसक्छ, 0.7 पनि, तर हिसाब गर्न सजिलो 1% भनेर भन्छ। त्यो भएर अब फेरि अर्को खालको छ, के भन्दाखेरि कसैको जग्गामा बाटै पुगेको हुँदैन, डाँडाको टुप्पामा होला, तर उसले पाउने बेला त बाटो पनि छैन, केही छैन, तर उसले पाउने बेला एकदम विकसित गरे कम्तीमा 6 मिटरको बाटोमा उसले जग्गा पाउँछ भनेपछि उसको त जग्गाको भ्यालु त्यत्तिकै बढ्यो, हामीले किन्नै परेन र जग्गा हामीलाई बेच्नु पनि परेन। जग्गा रोक्का हुन्छ, रोक्का कसरी हुन्छ, उहाँको चाहिँ 4 आना जग्गा छ भने उहाँले 2 आना 2 आना बनाउनु पाउनुहुन्न, 10 रोपनी छ भने पनि किता गर्नु पाउनु भएन। हामीले जग्गा रोक्ने भनेको ढिक्का जग्गा एज it is जस्तो छ त्यस्तै रोक्ने हो, त्यसमा चाहिँ जग्गा धनीको सङ्ख्या बढाउनु पाउनुहुन्न। भनेपछि अहिले जस्तै मानौँ त्यहाँ 10,400 जग्गा धनीहरू छ भने हामीले त्यसलाई बढाउनु पाउँदैन भन्ने खालको हो।
अब जुन यो जग्गा अधिग्रहण गर्न चाहिँ 20 अर्ब लाग्ने अनुमान भयो भन्ने कुरा जुन सुन्नमा आएको छ, चर्चामा आएको छ, त्यो कुरा चाहिँ के हो सर?
त्यो 20 अरब भन्ने चाहिँ त्यस्तो होइन, पैसा नै हामी लगानी गर्दैनौँ। यहाँ पैसा कहाँनिर खर्च हुन्छ भन्दाखेरि जग्गाको सट्टा हामी जग्गा दिने भइहाल्यौँ। त्यो प्लानिङ एरियामा घर परेको छ होइन, जस्तो 50 मिटरको बाटोमा घर पऱ्यो भने ऊ त घर भत्काउनै पऱ्यो, त्यस्तोको लागि पैसा दिनु पऱ्यो हामीले। र जग्गाको सट्टामा उसको त्यो 10 आना जग्गा छ भने हामीले 4% भनेपछि 4 आना जग्गा कट्टा गरेर 6 आना जग्गा हामीले उहाँहरूलाई फिर्ता गर्छौँ। त्यो चाहिँ कहाँ हुन्छ, अब उसलाई चाहिँ त्यो 50 मिटरको बाटोमा भने अलिक धेरै कट्टा होला, जसले गर्दा उसले चाहिँ होइन 6 आनाको सट्टा 5 आना मात्रै पाउने होला अथवा कम पाउने होला भन्यो भने उसले धेरै पाउनुको लागि 6 मिटरको बाटोमा भने अलिक धेरै पाउँछ, 8 मिटर 11 मिटर भने अलिक थोरै पाउँछ। पर्सेन्टेज कट्टा धेरै र थोरै सडकले पनि छुट्याउँछ। अनि अर्को के छुट्याउँछ, चोक जस्तोमा पऱ्यो कि क्रसिङमा पऱ्यो कि अनि 3टा कुना भएको बाटोमा पऱ्यो कि होइन। र पहिले उसले उसको जग्गा 6 मिटरकै बाटोमा थियो भने पनि कम हुने भयो, किनभने उसको त अलरेडी बाटोमा थियो। र अहिले फेरि आएर उसलाई 6 मिटरको होइन म 8 मिटरमा बस्छु भने अलिकता कट्टा हुन्छ एडिसनल, नत्र भने जग्गा कुनै पनि हामीले किन्नु पर्दैन। 50 मिटरको बाटोमा परेका जग्गाहरूको पैसा, जग्गाको सट्टा जग्गा फिर्ता पाउँछ, घरको हामी क्षतिपूर्ति दिन्छौँ। अहिले हाम्रो जुन प्रचलित ऐन कानुनले कसरी दियो भन्छ त्यो अनुसार गर्छौँ, नत्र भने हामीलाई चाहिँ 20 अरब लाग्ने यस्तो चाहिँ होइन, होइन खालि हामीले दिनुपर्ने क्षतिपूर्तिको त्यसमा पनि
यो जुन 72 किलोमिटर एरियाभरिमा चाहिँ कतिवटा घरहरू चाहिँ अलिकति विस्थापित भएर चाहिँ तपाईँहरूले क्षतिपूर्ति दिनुपर्ने अवस्था छ, त्यो अलिकति केही आकलन छ कि के छ?
72 किलोमिटरको हाम्रो खालि रेखाङ्कन भएको हो, त्यो पनि 10 वर्ष अगाडि। अब जस्तै चपली हाइटदेखि गोकर्णेश्वरसम्मको त हामीले डिटेल फिजिबिलिटी नै गरेको छैन होइन, त्यसले गर्दाखेरि त्यो अलिकता फरक हुन जान्छ। त्यहाँदेखि यता पूर्वतिरको चाहिँ केही अंश पाइन्छ, करिब करिब 12.5 किलोमिटरको चाहिँ डिटेल रिपोर्टहरू नै तयार गर्न पाइन्छ, अन्य भएको गरिसक्यौँ। त्यसो गर्दाखेरि पनि अहिले हामीले यति नै हुन्छ भनेर भनेको छैन, किनभने त्यो 10 वर्ष अगाडि रेकर्ड गरेको, रेकर्ड गर्दा घरहरू कम थिए होइन, अहिले हामीले गरेको छैनौँ। त्यो भएर हामीले अहिले के गर्यौँ भने यो स्वीकृत हुनेछ। अब हामी चाहिँ ललितपुरबाट पूर्वकोलाई चाहिँ अब फेरि रिभाइज कन्सल्टेन्सी लगाएर, कन्सल्टेन्ट लगाएर रिभ्यू गराउन खोजिरहेछौँ होइन। जस्तो अब चोबारबाट चाहिँ पूर्व गयौँ भने बुङमती खोकनाहरू छ, त्यो पुरानो एलाइनमेन्ट हेऱ्यो भने सहरको बजारको भित्रबाट जाने रहेछ। त्योलाई अलिकता हाम्रो छलफल भएको छ। जस्तो त्यहाँनिर चाहिँ के आयो भन्दाखेरि चोभारमा हामीले सुरु गर्नु परेको कारण पनि फास्ट ट्र्याक हो। फास्ट ट्र्याकसँग चाहिँ हामीले कोअर्डिनेसन गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ चाहिँ कस्तो भने यो खोकनावासी र बुङमतीवासीहरूले चाहिँ धेरै जग्गा हाम्रो जाने भयो भनेर चाहिँ उहाँहरूले अलिकता समर्थन नजनाउनु भएको।
फास्ट ट्र्याकमा they are happy होइन, खुसी छन् उनीहरू, एकदम राम्रो भयो। तर जग्गा धेरै जाने भयो, त्यसमाथि पनि फेरि बाहिरी चक्रपथ गर्ने धेरै जग्गा जाने भयो भनेर हामीले चाहिँ एकपल्ट फिल्ड भिजिटै गरेर कसरी लाने भनेर हेर्नु गएको थियौँ। त्यसो हेर्दाखेरि चाहिँ अहिलेको छलफलमा यो ललितपुर महानगरपालिकाको सिमाना र गोदावरी नगरपालिकाको सिमाना मा चाहिँ जहाँ छ त्यो ठाउँमासम्म बाहिरी चक्रपथ ल्याउने, त्यहाँदेखि त्यहाँसम्म चाहिँ यो हाम्रो बाहिरी चक्रपथ जाने र त्यहाँदेखि तल मात्रै यो फास्ट ट्र्याक बनाउने भन्ने एउटा कुरा आइरहेछ। तर त्यो चाहिँ फाइनल भएको छैन।
जे होस् पहिलाको डिपिआरको भेरिफाई भएर मात्रै तपाईँहरूले काम गर्नुहुन्छ त्यही अनुसार, पहिलाको अनुसार चाहिँ काम गरिँदैन।
काम गर्छौँ, हजुर, हुँदैन।
अब यो कामको औपचारिक सुरुवात चाहिँ कहिलेदेखि हुनसक्छ होला?
यो औपचारिक सुरुवात यही आर्थिक वर्षभित्र हामी गर्ने लक्ष्य नै राखेका छौँ, बजेट पनि छ। अब सूचना प्रकाशित भएको 35 दिन कट्ने साथ भोलिपल्टै हामी काम सुरु गर्ने भनेको छ। एकदमै हामीले त्यो एजेन्डालाई चाहिँ अगाडि लगेर राखिरहेछौँ र गर्छौँ पनि।
प्रधानमन्त्री केपी शर्मा ओली उद्घाटनलाई जाने भन्ने पनि सुन्नमा आएको छ, यो कुरा चाहिँ के हो, यसको बारेमा पनि केही थोरै भनिदिनु।
यो चाहिँ अफिसियली यस्तो के पनि भएको छैन होइन, कसै कसैले कुरा मात्रै गरेको हो। हामीलाई अफिसियली म गर्छु भन्ने कुरा चाहिँ अहिलेसम्म प्रधानमन्त्रीको कार्यालयबाट हामीलाई जानकारी चाहिँ आएको छैन। यो
जे हुन्छ अब सबैले आश गरौँ कि बाहिरी चक्रपथ निर्माण 5 वर्षको अवधिभरमा चाहिँ कम्प्लिट हुन्छ, होइन त सर?
बाहिरी चक्रपथ भनेर चाहिँ भन्नु चाहिँ भनियो होइन, तर अहिले हामीले भन्नु खोजेको चाहिँ सतुङ्गलको पार्टदेखि चोभारको पार्ट 6.67 किलोमिटर, किनभने हामीले बनाउने भनेको 6.67 स्वीकृत भएको एरिया त्यति हो, त्यो चाहिँ हामी 5 वर्षभित्र बनाउने भनेर हिँड्नेछौँ।
हजुर हजुर
अब अर्को जुन स्वीकृत हुन्छ नेक्स्ट इयर, त्यो खण्ड पनि त्यसरी नै अगाडि बढाउँछौँ। र अब नेक्स्ट इयर चाहिँ हामी यस्तो सानो खण्ड होइन कि दुईवटा तिनवटा पार्ट एकैचोटि स्वीकृत गरेर लिएर जाने, किनभने एउटा अनुभव हुन्छ। स्टार्टिङ गर्न मात्रै गाह्रो हो, स्टार्टिङ गरेपछि त हामी त्यो ट्र्याकमा हिँडिसक्यौँ नि, अनि यो एकले अर्कालाई पनि बुझ्छन्। अझ बुङमतीको मान्छे चोभारमा गएर बुझ्छन् होइन, अब चोभारको मान्छेले बुझिसक्यो भनेर हामी welcome गर्न रेडी भएर बसिरहेछन्। त्यसले गर्दा यो हामी जहाँसम्म लाग्छ 5 वर्षमा चाहिँ हामी सक्छौँ। यो अहिले चाहिँ 6.67 किलोमिटरमा चाहिँ जम्मा 75वटा घर परेको छ होइन।
हजुर।
अहिलेको हामीले स्टडी गरेको अहिलेको गुगल म्यापले हेर्दाखेरि त्यसरी देखिन्छ। त्यसले गर्दाखेरि अब नगरपालिकाले पनि त्यति बेला पास गरिदिएको छैन धेरै ट्र्याकमा पऱ्यो भनेर, र अहिले खाली पनि छन्। कसै कसैले चाहिँ निर्माण गरेकोले त्यसको चाहिँ हामी क्षतिपूर्ति दिनुपर्ने भयो। र अन्य जस्तो 50 मिटरभन्दा बाहिर जुन 250 250 लिन्छ त्यहाँभित्र परेको घरहरूलाई चाहिँ हामी प्लानिङ गरेर बरु रिभाइज गरेर पनि यसलाई सेभ गर्नेतिर बचाउ गर्ने, त्यो घरहरू नभत्कोस् भन्नेमा जान्छौँ। र घरै भत्काउनु पऱ्यो भने हामीले त्यसको क्षतिपूर्ति दिने व्यवस्था गर्छौँ। त्यो
हस् सर, यसको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद, हाम्रो कुरा सबैमा पुर्याइदिनुलाई सहयोग गरिदिनु भयो, एकदम धन्यवाद छ।
हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।